नमस्ते, म सृष्टि श्रेष्ठ।
नमस्ते, म सौगत मल्ल।
अनि आज चाहिँ हामी यो कोरोना भाइरसको अवेरनेसको लागि हामी दुईजना आएका छौँ। अनि हामीलाई थाहा छँदैछ, अहिले एकदमै ऱ्यापिडली कोरोना भाइरस संसारभरि नै फैलिरहेको छ। अनि यसबाट बच्नको लागि I think यो कुरा हामी सबैलाई अलरेडी थाहा छँदैछ, तर अझै पनि यसमा जोड दिन चाहन्छु कि self isolation is very important right now। अनि हामी स्पेसली युथ्सहरू क्यारियर्स हुनसक्छ यसको, यो भाइरसको। अनि हामीले यसलाई लगेर हाम्रो घरमा भएको हाम्रो पेरेन्ट्स भनौँ न, एल्डरली जो फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूमा सार्न सक्छौँ। त्यसै कारणले it's so important that we should really stay at home and stay isolated। अनि हात धुने कुराहरू तपाईँले
हात पनि अब भनौँ न, अहिले सबैलाई थाहा नै होला, होइन? हात सिम्पल धोएर मात्रै हुँदैन भन्ने कुरा हामी सबैले बुझेको छौँ। अहिले राम्रोसँग हात यसको टेक्निकहरू छ, अगाडि पछाडि तलमाथि सबै गरेर लगभग भनौँ न 20-30 सेकेन्ड जस्तो लगभग त्यसरी मजाले नै हात धुनुपर्ने हुने रहेछ भन्ने कुरा मैले आफैले पनि बुझेको छु अहिले। अनि त्यही अब बाहिर जाँदाखेरि अब के के सपिङहरू गर्नुपर्ने हुन्छ, त्यो बेला पनि एकदम विचार गरेर मास्क लाउनु पर्ने सबैलाई थाहा छँदैछ, होइन? त्यस्तै गरी सकिन्छ भने अझ भनौँ न, के भन्छन्, ग्लोभ्सहरू अब लगाएरै बरु त्यो सपिङ गर्न जाँदाखेरि पनि सामानहरू छुनुपर्ने हुन्छ, त्यो कुरालाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ होला जस्तो लाग्छ मलाई, होइन? अनि अब त्यही सँगै बस्दाखेरि पनि लगभग 6 फिट जस्तो पर बसेकै राम्रो, होइन? त्यसले पनि धेरै भनौँ रोकथाम गर्छ होला जस्तो लाग्छ, सर्न दिँदैन, होइन? अनि
थिङ्क अहिले सबैजनालाई अब घरमा बस्दाखेरि भनौँ न, आइसोलेसनको पिरियडमा there is actually so many things that we can do at home पनि कि। अनि अहिलेको टाइम भनेको I think हामीले कति चाहिरहेको हुन्छ कि self time and all this, so we have got it forcefully भए पनि। Nature has made us to stay in a room, and I think so we can utilize this to really know more about ourselves, self reflect गर्न सकिन्छ यो पिरियडमा। We can do things like meditation, yoga or creative थिङ्सहरू, जुन अब ड्रइङ, पेन्टिङ, कुकिङ, तपाईँहरूलाई जे इन्ट्रेस्ट छ त्योहरूमा टाइम इन्भेस्ट गर्नुहोस्, स्पेन्ड गर्नुहोस्। अनि अहिलेको लागि most important thing is to just stay at home। अनि तपाईँहरूमा अथवा वरिपरि केही त्यस्तो सिम्टम्सहरू देख्नुभयो भने त्यो सिम्टम जब वर्स हुँदै जान्छ होइन, तब मेडिकल हेल्प। अनि I think फोनमा अहिले हटलाइनहरू पनि खुलिसकेको छ, अनि you can do that, but most important is just stay at home, and you can save life by just staying at home।
अनि अरूभन्दा पनि एकदमै आत्तिराख्नु भएको छ होला सबैजना, हामी सबैजना आत्तिरहेको छौँ, तर त्यसरी आत्तिनु पर्ने पनि छैन जस्तो लाग्छ, होइन? सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नि त्यही बाहिर भेलाहरूमा नजाने र घरमै बसेपछि सायद त्यो सम्भावना छैन जस्तो लाग्छ। भनौँ न, तपाईँलाई छुन सक्ने सम्भावना छैन। त्यसरी घरै बसेर बाहिर नजाने, केही दिनको केही समय हामी ट्राई गरेर पनि हेर्न सक्छौँ। त्यसले धेरै नै हेल्प गर्छ होला। अरू देशहरूमा पनि त्यो भइ नै रहेछ र निकै राम्रो रिजल्टहरू आएको छ जस्तो लाग्छ मलाई। र यतातिर पनि पक्कै त्यसले हेल्प गर्छ होला, हामी घरै बसे पनि त्यो बाहिर।
त्यही, everybody stay safe अनि look after yourself and yeah, just take care।